मित्रहरू नमस्कार, म बोल्दैछु त्रिभुवन पौडेल। सदा चाहिँ आज पनि अर्को रोचक र प्रेरणादायी प्रसङ्ग लिएर आएका छौँ। आशा छ यहाँहरूको जिन्दगीमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग हुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सला। मित्रहरू, आजको विषयतिर लागौँ। मित्रहरू, हामी जीवनमा ऊर्जाशील हुनको लागि एउटै उत्तम उपाय खुसी हुनु हो। खुसी मानिस निकै ऊर्जाशील हुन्छन् र जीवनमा धेरै सफलता समेत हात पार्दछन्। हामी आफूले अन्तर्हृदयबाट कुनै पनि काम गर्दछौँ भने त्यस्ता कामले हामीलाई धेरै ऊर्जा प्रदान गर्दछ। यदि जीवनमा हामी हीनताबोध गर्दछौँ भने शारीरिक रूपमा र मानसिक रूपमा अस्वस्थ बन्दछौँ। जीवनमा सधैँ आफूलाई अगाडि बढाउनको लागि हामी पक्कै पनि आशावादी हुनुपर्दछ। जीवनमा जति धेरै काममा लाग्दछौँ त्यति नै धेरै अनुभवहरू हात पार्दछौँ। त्यस्ता अनुभवले हामीलाई अगाडि बढ्ने साहस प्रदान गर्दछ। जति हामी आफ्नो काममा सन्तुष्टि पाउँदछौँ त्यति धेरै हामी खुसी पनि हुन्छौँ। हामी खुसी हुनु भनेको धेरै रोगहरूबाट मुक्त हुनु हो। सानातिना रोगहरूलाई हाम्रो आत्मबलको ऊर्जाले निको बनाउन मद्दत पुर्याउँछ। निसन्देह हामी सबै खुसी हुन चाहन्छौँ, तर खुसी कसरी रहने त? मित्रहरू, हामीले यी 7 महत्त्वपूर्ण टिप्स हाम्रो जीवनमा लागू गर्यौँ भने खुसी रहन सक्दछौँ। जिन्दगीमा खुसी हुनको लागि चाहिने पहिलो महत्त्वपूर्ण टिप्स रहेको छ मुस्कान। मुस्कानले मानिसलाई खुसी बनाउँछ। सधैँ सकारात्मक चिन्तनका साथ अघि बढ्न प्रेरित पनि गर्दछ। मिचिगन विश्वविद्यालयको अध्ययन अनुसार मुस्कानले मानिसलाई ऊर्जाशील बनाउँछ। बौद्धिक काम गर्ने क्षमता बढाउनका साथै मुस्कुराउन जरुरी छ। मुस्कानले केही मात्रामा पीडा पनि कम गर्दछ। मुस्कानले हामीलाई आनन्द महसुस गराउँछ, हाम्रो सोच्ने शक्तिमा वृद्धि गराउँछ। मनोविद जोन इटल भन्छन्, जब आनन्द महसुस हुन्छ निसन्देह खुसी प्राप्त हुन्छ। जिन्दगीमा खुसी हुनको लागि चाहिने दोस्रो महत्त्वपूर्ण टिप्स रहेको छ व्यायाम। व्यायाम तनाव कम गर्ने उच्चतम उपाय हो। व्यायाम मानिसहरूलाई धेरै व्यायाम गर्ने फुर्सद कहाँ हुन्छ र जम्मा 7 मिनट समय व्यायामलाई छुट्याएमा तनावलाई भगाएर खुसी रहन सकिन्छ। यसको परीक्षणका लागि वितृष्णाका रोगीहरूलाई दुई तरिकाले उपचार गराइयो। एउटालाई औषधि दिएर, अर्कोलाई व्यायाम गराएर र एकलाई दुवै विधिले परिणाम आश्चर्यजनक देखियो। सहभागी मध्ये व्यायाम गर्नेहरू वितृष्णा निकै कम थियो। साउन एकरले the advantage of happiness पुस्तकमा उल्लेख गरेका छन्। व्यायामले मानिसलाई आनन्दित बनाउँछ, स्मरण शक्ति बढाउँछ। स्वास्थ्य मनोविज्ञान सम्बन्धी अध्ययनले दैनिक व्यायाम गर्ने मानिसको शारीरिक अवस्था कुनै परिवर्तन नआउँदा पनि उनीहरू असाध्यै खुसी र तनावरहित हुने देखिएको छ। जिन्दगीमा खुसी हुनको लागि चाहिने तेस्रो महत्त्वपूर्ण टिप्स रहेको छ मस्त सुताई। मस्त निदाउने मानिस बढी खुसी हुने गरेको देखिएको छ। मस्त सुत्दा शरीरलाई आराम हुनुका साथै शरीर फुर्तिलो हुने विज्ञ असले मेरीम्यान बताउँछन्। कम सुत्ने अनुसन्धानको देखाइएको छ। उनीहरूमा रिसाउने र झर्किने स्वभाव बढी हुने गरेको पाइएको छ। जिन्दगीमा खुसी हुनको लागि चाहिने चौथो महत्त्वपूर्ण टिप्स रहेको छ परिवार र साथीसँग रमाउने। घर परिवार र साथीभाइसँग बढी समय बढी बिताउने मानिस सधैँ खुसी हुने गरेका छन्। साथीभाइ इष्टमित्रको जमघटबाट प्राप्त हुने खुसी निकै पृथक खालको छ। जब हामी जमघट गर्छौँ सबै पीडा भुलेर बडो आनन्द महसुस हुन थाल्छ। विज्ञ डेनियल भन्दछन्। साथीभाइसँग समय बढी बिताउँदा सामाजिक सम्बन्ध बलियो बन्दछ। आपद विपदमा सहजै सहयोग पाइन्छ र दुखी हुनुपर्ने अवस्था आउँदैन। सामाजिक सम्बन्ध बलियो भएको मानिसले सबैको साथ र सहयोग पाउँछ। उसले एक्लो महसुस गर्नुपर्ने अवस्था नआएपछि खुसी स्वतः प्राप्त हुन्छ, डेनियल थप्दछन्। जिन्दगीमा खुसी हुनको लागि चाहिने पाँचौं महत्त्वपूर्ण कुरा रहेको छ यात्रा। अमेरिका मेट्रोलोजिस्ट एसोसिएसनले प्रदूषित वातावरणका कारण बढ्दै गएको तनावले पनि मानिसमा बढी वितृष्णा हुने गरेको बताएको छ। स्वच्छ हावामा घुम्दा सकारात्मक ऊर्जा प्राप्त हुन्छ। भ्रमणले पनि खुसी प्राप्ति हुने सान एकरले आफ्नो पुस्तक the advantage of ह्याप्पिनेसमा उल्लेख गरेका छन्। स्वच्छ हावामा घुम्दा निस्कँदा आनन्द महसुस हुने भएकोले खुसी प्राप्त हुने उनको भनाइ छ। स्वच्छ हावामा 20 मिनट मात्रै घुम्दा पनि सकारात्मक ऊर्जा प्राप्त हुन्छ, एकर आफ्नो पुस्तकमा लेख्दछन्। जिन्दगीमा खुसी हुनको लागि चाहिने छैटौँ महत्त्वपूर्ण टिप्स रहेको छ अरूलाई सहयोग गर्दा पनि खुसी प्राप्त हुन्छ। सहयोग गर्दा खुसी प्राप्त हुने वा नहुने पत्ता लगाउनका लागि 150 मानिसमा अध्ययन गरिएको थियो। कन्सर्ट, घडी, जुत्ता लगायतका वस्तुमा खर्च गर्ने मानिस र सामाजिक काममा खर्च गर्ने मानिस आफ्नो रकमको हिसाबले अरूले सहयोग पाएकोमा औधी खुसी थिए, the advantage of happiness पुस्तकमा उल्लेख छ। जिन्दगीमा खुसी हुनका लागि चाहिने सातौं महत्त्वपूर्ण टिप्स रहेको छ ध्यान। ध्यानले एकाग्रता बढाउँछ, तनाव कम गराउँछ, मानिसलाई शान्त बनाउँछ। ध्यानले सकारात्मक ऊर्जा समेत बढाउने भएकाले ध्यान गर्ने मानिसहरू समेत खुसी हुन्छन्। ध्यानले दिमाग र स्वच्छ हुन्छ र तनाव पनि घटाउँछ, साउन एकर पुस्तक the advantage of ह्याप्पिनेसमा लेख्छन्। मित्रहरु, आजको मोटिभेसनल भिडियो कस्तो लाग्यो? कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। तपाईहरुको सुझाव र सल्लाह नै हाम्रो लागि मार्गनिर्देशन हुने भएकोले आफ्नो अमूल्य सुझाव कमेन्ट गर्न नबिर्सनुहोला। सधैँ सकारात्मक सोचका साथ अगाडि बढ्ने प्रयत्न गरौँ भन्दै आजको मोटिभेसनल भिडियोबाट बिदा चाहन्छौँ। भोलि फेरि अर्को मोटिभेसनल भिडियोको साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्।